मनोविद गोपाल ढकाल सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
एकदमै ठिक छ, मौसम धुम्म धुम्म छ,
के गर्ने, पानी परेर पर्ला जस्तो छ है।
अँध्यारो अँध्यारो छ।
घाम लाग्यो भने अल्छी लाग्ने, पानी पऱ्यो भने अल्छी लाग्ने, कस्तो अचम्म कि हामीलाई नेपालीलाई
मौसमले मुडलाई असर गर्छ नि त, गर्छ।
असर गर्छ है। धुम्म हुँदा त झन् नरमाइलो लाग्ने क्या है,
ए धुम्म हुँदा अझ नरमाइलो हुने होइन, धेरै गर्मी भयो भने पनि रिस उठ्ने, झर्को लाग्ने, छटपट्टि हुने, तनाव हुने, प्रेसर बढ्ने, औडा हुने हुन्छ।
प्रेसर बढ्ने। प्रेसर बढ्यो बढ्यो भने त के हुन्थ्यो, के को बढ्थ्यो, घट्या रहेछ नि। हेर्नु त मेरो त प्रेसर घटाएर रहेछ नि, थाहा पाउनुभयो?
अलिअलि घट्या रहेछ होइन। अब जे कुरा पनि घटिरहेको छ, उमेर घटिया छ, प्रेसर घट्छ, ज्यान घटिरहेको छ होइन।
यो 40 कटेपछि रमाउला भन्थे, 40 कटेपछि के रमाउने, 40 कटेपछि त शरीरले धान्दो रहेछ।
यस्तो रहेछ। त्यो 40 कटेपछि केही खानै पाइँदो रहेछ, पैसा पनि खर्च नहुने।
ए आज मैले पनि लिपिड प्रोफाइल चेक गर्नु दिएँ नि, ब्लड स्लट दिएर होइन, त्यहीँ क्लिनिकमा।
ए कहाँ र मैले पनि गरौँ गरौँ भन्दैछु।
त्यसले गर्दा हो कि यो भाइटामिन डीको कमी पनि भएको हो कि धुम्म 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 भइरहेछ नि, त्यो पनि लागिरहेछ कि। अब भाइटामिन डीको चेक गराउनै 5000 लाग्दो रहेछ, त्योभन्दा बरु
होइन होइन, 1000-1500 हो यहीँ उसमा,
कहाँ त्यहाँ ओम हस्पिटलमा त 5000 भन्थ्यो त,
यति बढी भन्यो होला, अरूतिर त्यही 1500 हो।
1500 हो। त्योभन्दा बरु 1500को औषधि किनेर खायो भने ठिक्क भयो नि होइन
म त बेला बेलामा खाइरहेको छु भिटामिन डी।
है। त्यही गर्नुपर्छ जस्तो लाग्यो। अनि अस्ति हामीले कुरा गऱ्यौँ रेशम चौधरीको बारेमा, थाहा पाउनुभयो बडो अचम्मको कुरो पो भएछ त।
योभन्दा अगाडि पनि भएको रहेछ एक दुईवटा यस्तै घटनाहरू।
योभन्दा अगाडि पनि हो र?
जस्तो तपाईँको वा चोलेन्द्रलाई खुल्ला कारवाही खुल्ला गर्ने त्यो के अरे ऊ भन्नेपछि संसदबाट आयो नि त चिठी, त्यो पनि एउटा कर्मचारीले नै लेखेको हो। थाहा छ, बिर्सिनु भयो होला यो कुरा।
हो, त्यति बेला नि लेखाएको थियो कर्मचारीले।
अनि कर्मचारी होइन त नि तपाईँको उसको संसद सचिवालयको के महासचिव कि कसले लेखेको हो नि त। अर्को चाहिँ चुनाव भएर अर्को चाहिँ ऊ आइसक्यो, त्यो पुरानोले हुँदैन, तपाईँ चाहिँ काममा फर्किनु भनेर चिठी लेखेर दियो। चिठी लेखेर उनी सर्वोच्च गए, सर्वोच्चमा छिर्नै दिएनन्। एउटा त्यो पनि काण्ड भएको थियो। अनि अर्को त्यस्तै काण्ड चाहिँ एउटा सर्वोच्चबाटै चिठी आएको गएको रहेछ क्या, त्यो कसको प्रधान न्यायाधीश चाहिँ तपाईँको राष्ट्रपतिलाई शपथ खुवाउन गएर रहेछन्, तपाईँको चाहिँ हद पुगेन, हदम्याद नाग्यो भनेर चिठी, तपाईँ चाहिँ बाल हुनुहुन्न भनेर चिठी गएछ गोपाल पराजुलीलाई होइन।
ए त्यो त गोपाल पराजुलीलाई, त्यो त आधिकारिकै चिठी हो नि। जस्तो तपाईँले संसदको भन्नुभयो, संसदको पनि आधिकारिकै चिठी हो होइन।
हो, तर त्यसरी मिल्दो रहेनछ नि त कर्मचारीले लेख्ने
संसदको कर्मचारीले चिठी लेखेको हो, तपाईँले भनेको कर्मचारीले लेखेको,
लेख्यो, यहाँ पनि कर्मचारीले नै लेख्यो, कर्मचारीले नै लेख्यो होइन। अब कतिले चाहिँ सही हो भने कतिले कर्मचारीले त्यसरी लेख्न मिल्दैन भन्ने कुरा
कर्मचारीले आदेश फलानु मितिको आदेश अनुसार भनेर लेखाएको छ नि, मितिमा आदेशै भएको छैन।
हो। अब यसमा चाहिँ के गरेछन्, लास्टमा आजको फैसला लेखा रहेछ क्या। उनी त्यहाँ 10 बजी पुगिसकेका छन् होइन, खोलेकै छैन तपाईँको सर्वोच्च आजको फैसला भनेर। त्यसरी अब यो नि कुरा फटाइ त फटाइ हो, कारवाहीमा पनि परे, उनी कारवाहीमा पनि पर्छन्, स्वीकार पनि गरिसके, म कारवाही समाति पनि सकेँ र
समाति पनि सके, पोल्यो रे नि त, पोल्यो रे उनलाई।
बुझेँ, म आउँदैछु यसमा। अनि उनलाई चाहिँ अलिकति यस्तो काण्डहरू मचाइराख्ने कर्मचारी भनेर पनि ठान्दा रहेछन् उहाँलाई धेरै ठाउँमा होइन।
बानी परेको रहेछ।
तर यो केसमा चाहिँ नि, यो केसमा चाहिँ एउटा चाहिँ गम्भीर प्रश्न पनि त हो नि होइन र। त्यस्तै केसमा चाहिँ राष्ट्रपतिले सफाइ माफी दिएको केसमा चाहिँ ढकाल मेरो बन्धु चाहिँ जेलमा जानु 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 अनि यिनको चाहिँ पेन्डिङमा हुँदै पेन्डिङमा हुँदै रहिराख्नु होइन, यत्रो मुद्दा होइन, जहाँ चाहिँ 9-9 जनाको चाहिँ
रिगल ढकाल चाहिँ जेलमा जाने, अनि आन्दोलन गरेन नि त त्यो रिगल ढकालको श्रीमतीले, के अरे त्यो अर्को के अरे मारिने,
अनसन बसिन्, अनसन सनसन केही बसिन् होला होइन
अनि त्यो मारिने के अरे रिगल ढकाल होइन के अरे अर्को
हाम्रो उता।
के श्रेष्ठ, त्यो मारिनेको श्रीमती त अनसन बस्नुभयो होइन माइतीघरमै, धेरैजनाले सहमति जनाए, राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बन्यो, त्यसले गर्दाखेरि पनि प्रेसर बन्यो।
हो हो हो
अब यहाँ न्याय पनि प्रेसरमा हुँदो रहेछ क्या है।
प्रेसर बन्यो एकदमै, न्याय पनि प्रेसरमा हुन्छ।
अब त्यो इन्सपेक्टर जसको श्रीमती, जसले त्यहाँ मारिने इन्सपेक्टरको श्रीमतीले रिट निवेदन हाल्नु भएको छ, अब उहाँको अहिलेसम्म पेसी आउँदैन, किनभने उहाँ अनसन बस्नु भएन।
हाल्नु भएको छ। यो असारमा छ अरे, असार 19 कि कतिमा, 9 कि 19 कतिमा छ अरे होइन। तर गम्भीर त प्रश्न त हो नि त यो, भोलि पनि होला। तपाईँले आफै भन्नुहुन्छ नि अदालतभित्र पनि अराजकता छ, या चाहिँ तपाईँको अपराधको राजनीतिकरण गरिन्छ, जघन्य अपराधीलाई पार्टीको हैसियतले चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई चाहिँ छुट दिइन्छ राष्ट्रपतिबाट होइन। यावत अराजकता त छ नि त।
त्यो अराजकताले पोल्यो होला, पोल्न सक्छ नि त एउटा स्वाभिमानी हो भने होइन।
छ त्यही त।
उहाँले ठुलो ठुलो त्यो हेरेर बस्नुभयो त्यहाँ होइन, यस्ता घटनाहरू होइन, त्यसले पोलेको पनि हुनसक्छ। अब कतिले
तर के गर्ने अब, पोलेर के भने त्यो खुकुरी हान्ने श्याम सापकोटा एक्लै गए जेल, अरू गएनन्। अब यहाँ चिठी लेख्ने बिचरा हाम्रो महिमान सिंह विष्ट एक्लै जाने हुनुभयो
गए उनले आफ सरस स्वीकारे त, म कारबाही भोग्छु, यो मेरो विवेकले गरे हो, पहिले पनि योजना त बनाएकै रहेछन् उनले, म कसरी चाहिँ यो गर्न सक्छु भनेर।
हो र।
हो त, यो त एक दुई तिन महिना अगाडिको योजना रहेछ नि त उनको।
यो समाजले क्या नकारात्मकता मात्रै बाँडिरहेको जस्तो लाग्दैन?
उनले
जस्तो आफ्नो ठाउँमा बस्ने मान्छेले आफ्नो सही काम गर्यो भने सबै कुरा ठिक हुने हो नि त वास्तवमा। कुनै एक व्यक्तिले कुनै एक उसले मात्रै गरेर त हुँदैन हेर्नुहोस् होइन, सबैले आफ्नो ठाउँमा बसेर सही काम गर्नुपर्ने हो।
चेन्ज परिवर्तन सम्भव छैन। ओ
त्यही अदालतकै कर्मचारीमा पनि कतिको कस्तो छ विवेक तपाईँ हामीले देखिहाल्यौँ।
ओ ओ
अस्ति अदालतमा एक दिन फाइल लिन गए होइन, कस्तो मजाले हेर्दै थिए है,
हो माया गर्दा रहेछन्, कहाँ घर, कहाँ घर, किन आउनुभयो, किन फाइल पुरै पुरै इन्टरभ्यू लिने होइन।
माया गर्दै कस्तो मजाले माया गर्थे है, कहाँ हजुर घर कहाँ के छ, फाइल दिनुभन्दा अगाडि त त्यो फाइल दिनुभन्दा अगाडि कति माया गर्छन्
त्यो कुरा त त्यो रहेछ, यतिखेर माया गरे, म त छक्क परेँ। सरकारी कर्मचारीहरूले अदालतका मान्छेले यति किन माया गर्दा रहेछन्, यति किन चासो राख्दा रहेछन् भन्ने कुरा त होइन, त्यो रहेछ होइन।
होइन।
अदालतभित्र पनि भ्रष्टाचार छ।
अनि तर मैले भन्न खोजेको सबैले आफ्नो काम ठिक ढङ्गले गर्ने हो भने त देश आफै बन्ने हो नि त वास्तवमा, कसैले बनाइदिने त होइन।
एकदमै एकदमै
तर यहाँ सबै अरूको दबाब झेल्न नसक्ने, माथिको दबाब झेल्न नसक्ने कारणले गर्दाखेरि नै बिग्रेको हो होइन।
एकदमै
तर अराजकता मौलायो क्या, चाहे त्यो न्यायालयमा होस्, चाहे अन्त होस्, चाहे अन्त होस्, समाजमै हेर्नुहोस् त, अब एकजना केन्द्रीय नेता उहाँ बन्दुक के पेस्तोल बोकेर नाचिरहेछ,
एकदमै। अब खेलौना भन्नुहुन्छ।
जेसुकै होस् न, त्यसले के दर्शाउँछ त भन्नु त? त्यो पेस्तोल बोकेर नाच्नुको हो, त्यसले कौन सा त्यो हाम्रो कुनै ऊ त होइन, हाम्रो संस्कार त होइन।
अनि उहाँले भन्नुभयो त रमाइलो गर्ने, पेस्तोल बोक्ने, ऊ गर्ने चाहिँ पुरुषले मात्रै, हामी महिलाले चाहिँ पेस्तोल पनि बोक्नु नहुने, खेलौना पनि बोक्नु नहुने, पड्काउन पनि नहुने, हामी चाहिँ भनेर भन्नुभयो त उहाँले।
के भन्नु अब त्यो ठिक एक्सप्लेनेसन हो, त्यो जस्टिफिकेसन तपाईँलाई ठिक लाग्छ भन्नु न? हामी चेतनशील प्राणीले त्यो जस्टिफिकेसन ठिक हो भन्न सक्छौँ त?
तर खेलौना अरे नि त त्यो। अनि उत्सवमा चाहिँ तपाईँको पड्काइँदैन र ऊ पड्काइन्छ, पटेका पड्काइन्छ।
जेसुकै होस् न, पटाका सामान्य कुरा हो, पटाका
अनि त्यो खेलौनाबाट उहाँले पटका पड्काउनु भएको, गोली त चले होइन नि त त्यो।
अब फेरि यसलाई के भन्छ
ल, अनि आफ्नै घरमा कसैले गोली चलाउँछ त माथि त्यो तपाईँको चाहिँ आफ्नै चाहिँ तपाईँको उसमा बिहामा उत्सवमा होइन,
बुझेँ मैले, तर त्यसले समाजलाई के दिन्छ भन्नु त? तपाईँ गोली लिएर अहिले नाच्नु त यहाँ के दिन्छ त्यसले समाजलाई?
रमाइलो गर्छ, भाइरल हुन्छ। यहाँ समाज यही त छ अरे, समाज भाइरल हुन्छ। के काट्दा अनि खुकुरीले काट्ने होइन, नाची नाची काट्ने, तरबारले काट्ने, समाज यही त छ त।
तरवारले काट्ने, त्यही त समाज बिग्रियो हजुर, के गर्ने?
समाजअनुसार चल्नु परेन। अब तपाईँ हामीले चिन्ता गरेर त हुँदैन, जस्तो जस्तो मादल त्यस्तै त्यस्तै नाच, जस्तो जस्तो बाहुन भए त्यस्तै त्यस्तै सुवा। तपाईँ हामीले चिन्ता गरेर हुन्छ र?
तपाईँ त खुब चिन्ता गर्नुहुन्छ नि त पहिला।
होइन, चिन्ता छैन। अब त्यो
एकताका त समाजमा अराजकता मच्चियो, यसले नैराश्यता प्रदान गर्यो, धेरै मान्छेले आत्महत्या गरे भनेर तपाईँ आउनुभएको थियो। आज हेर्नुहोस् त त्यो केआइटी के किट कलेज होइन त, किट कलेजमा फेरि अर्को नेपाली चेलीले आत्महत्या गर्नु परेछ।
किट कलेजमा अब यो कलेजहरूमा, हस्पिटलहरूमा होइन, मेडिकल कलेजहरूमा पनि प्रत्येक वर्ष जस्तो आत्महत्याका घटनाहरू हुन्छन् के, नेपालमा पनि भइरहेका छन्। मेडिकल कलेजहरूमा पनि प्रत्येक वर्ष जस्तो, इन्डियाहरूतिर धेरैतिर। यसको त कारण फरक होला, त्यसको पाटो फरक होला होइन, त्यसमा हामी गम्भीर कुरा गरौँला। अब अदालतकै चिन्ताकै कुरा गरौँ क्या, चिन्ता हुँदो रहेछ त। तपाईँले मलाई हिजो एउटा समाचार सेयर गर्नुभयो नि, 10 वर्ष पछाडि पोलेर भत्ती पोलेर नि आफै सरेन्डर गर्न गएको चाहिँ देख्नु भएन तपाईँले? पोल्दो रहेछ त, पढेँ त।
पढ्नुभयो त्यो समाचार? बडो रोचक लाग्यो क्या मलाई है।
हो
मान्छेलाई क्या ग्लानी भन्ने कुरा नि, ग्लानीले मान्छेलाई कहाँसम्म पुर्याउँदो रहेछ भन्ने कुरा क्या।
हो हो हो, उसलाई पनि त ग्लानी भयो त्यो हाम्रो विष्टलाई पनि।
त्यही त, 9 वर्षीय एउटा बालिकालाई करनी गर्ने प्रयास गरेको 10 वर्ष अगाडि, 7 वर्षसम्म त उनी भागेर इन्डियामा बसे, 2 वर्ष भागेर यतै आफन्तका बसे।
बसे बसे
त्यतिले हुँदा पनि भतभती पोले पछाडि उनी गएर प्रहरी कहाँ गएर म चाहिँ अपराधी हुँ हजुर, मलाई सजाय दिनुहोस् भनेर उनले सरेन्डर गरेछन् क्या।
अहो हो हो एकदमै
हाम्रो नेताहरूलाई पोल्दैन होला
पोल्नुपर्ने, पोल्या होला, नदेखाएको मात्रै हो होइन, पोल्या छ नि, किन नपोल्नु?
होइन? हाम्रो रगत पसिना चुसेर खाँदाखेरि, हाम्रो रगत पसिनाको कमाइमा लुट मचाउँदाखेरि पोल्दैन होला?
अब धर्मलाई मान्ने हो भने त यिनीहरू मरेर गएपछि पनि यिनीहरूको आत्मा चाहिँ भौतारिरहन्छ होइन।
मरेपछि पनि शान्ति पाउँदैनन् नेताहरूले, यदि धर्मलाई मान्ने हो भने होइन। परिवारलाई पनि पेरोल छ। राति चाहिँ तपाईँको राति लिँदैनन् भगवान्ले, रात मरेर गइसकेपछि सन्तानलाई चाहिँ आएर तर्साउँछन्, सन्तानहरू राति सुत्न सक्दैनन् होइन, सपनामा तिनीहरू नै आइदिन्छन्, त्यस्तो होला होइन।
यिनीहरूले त भगवान्लाई नै घुस दिन्छन् होला।
पोल्दो रहेछ त, जसरी पोलेको कुरा हामीले गऱ्यौँ नि, पक्कै पोल्छ। त्यही भएर हामी पनि के भन्छौँ भन्दाखेरि यो मनोविज्ञानमा तपाईँलाई गिल्टी हुने पोल्ने कुरा चाहिँ गर्दै नगर्नुहोस्, त्यस्तो काम गर्दै नगर्नुहोस् भन्छौँ कि जुन कुराले तपाईँलाई चोट पुर्याउँछ होइन, तपाईँले एक्लै गर्नुहोस् किन होस्, कसैले नदेखोस्, तर तपाईँ ढाँट्न त सक्नुहुन्न कसैलाई। त्यही भएर आफूलाई सकिँदैन, पक्कै सकिँदैन।
अरूलाई ढाँटे पनि आफूलाई ढाँट्न सकिँदो रहेछ क्या।
अब उनलाई त पक्रेको पनि थिएन, उनले त्यो नगएको भए उनको मुद्दा डिसमिस भएको भइसकेको, तामेलीमा राखेर रहेछ, त्यो मान्छे नै भेटिएन भनेर फरार भनेर होइन, को कहाँ के थाहा नै रहेनछ, ऊ आफै गयो। अनि त्यो पोलिसकेपछि परिवारसँग पनि उसले सल्लाह गरेछ, जा सजाय काटेर आइज भनेर सल्लाह दिएछन् त्यो परिवार इष्टमित्रले।
ए परिवारले
ती मान्छे चाहिँ मेरोमा आउनु पर्थ्यो के
के सल्लाह दिनुहुन्थ्यो?
होइन, त्यो पोलेकोलाई त म त शान्त बनाउँथेँ नि त केही न केही होइन। तर अब होइन, अब त्यो राम्रो गरे एक हिसाबले सजाय त भोग्नै पर्छ, यो उदाहरण हो क्या, ती मान्छे महान रहेछन् भन्नु। अब त्यतिखेर उनी के सोचले त्यस्तो जघन्य प्रयास गरे, गर्न खोजे होइन, विवेक
त्यही त, कहिलेकाहीँ मान्छेको त्यो यस्तो हुन्छ नि क्या, मान्छेमा तपाईँको फ्रायडकै सिद्धान्त अनुसार पनि आधा मानव आधा दानव होइन, के गुड र एभिल सँगै हुन्छ।
एकदमै एकदमै ओ ओ ओ
कहिलेकाहीँ चाहिँ तपाईँको त्यो गुडलाई चाहिँ एभिलले जित्छ, अनि त्यस्तो बेलामा चाहिँ मान्छेले यस्तो नकारात्मक काम गरेको हुन्छ भन्छन् क्या होइन।
ओ एकदमै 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 पक्कै हो,
अनि त्यो त्यस्तै कुनै सनकको बेलामा उत्तेजनामा आवेगमा त्यो काम गरे होलान्।
त्यस्तो थियो। अब रक्सीको नसामा हो
9 वर्षीय बालिका भनौँ न, 9 वर्षीय बालिकालाई करनी गर्ने प्रयास गर्ने भने त त्यो त एकदमै दानवीय काम हो नि होइन त, दानवीय काम हो।
थियो होला, नसामा थियो होलान्, अथवा कुन कुन एजमा थिए तिनी होइन, यौन एज टिन एजमा थिए कि के थिए होइन, के थियो उनले, तर सजाय काटे, एउटा उदाहरण हो समाजको लागि होइन।
त्यही त, पछि उनलाई पोल्यो त्यही कुराले। त्यही त,
त्यो अरू त्यस्ता व्यक्तिहरू जो जो भागी भागी आइरहेका छन्, गइरहेका छन्, त्यस्ता व्यक्तिहरू पनि आउन् के, राज्यसँग सरेन्डर गरून् होइन, राम्रो कुरा हो।
सरेन्डर चाहिँ जनता मार्नेहरूले पनि सरेन्डर गर्दै हुन्थ्यो क्या, सबभन्दा राम्रो चाहिँ त्यो हुन्थ्यो क्या। पोल्न त यिनीहरूलाई नै पोल्छ होला नि है।
पोल्छ, पक्कै पोल्छ होला, पोल्छ, त्यसमा त दुई मत छैन, पक्कै पोल्छ।
त्यही त, अब त्यो हाम्रो बोद्राजीको कुरा सुन्दाखेरि त म छक्कै परेँ।
के रहेछ कुरो?
भागभन्डा यस्तो काङ्ग्रेसलाई यति, एमालेलाई यति, माओवादीलाई यति भनेर भागभन्डै हुँदो रहेछ जुनसुकै नियुक्तिमा पनि होइन।
त्यो त पक्का हो त नि,
त्यो भागभन्डा गर्ने बेला चाहिँ के भन्छन् होला, मेरो भाग कति हो, कहाँ आउँछ पैसा, कसरी भागभन्डा, त्यो गफ चाहिँ कस्तो हुन्छ होला क्या,
दामासैबाट होला। अब उनीहरू होइन, उनीहरूको एजेन्ट ऊ हुन्छ प्रत्यक्ष, उनीहरू त्यहाँ हुँदैनन्, पिए मार्फत एजेन्ट हुन्छ नि सबैको, पिए हुँदैन।
कसरी मतलब प्रधानमन्त्रीले नै त त्यो काम गर्दैनन्।
ल उनीहरू त कहाँ उ गर्ने हुन् त, देखा पर्ने हुन् र।
जो तिनजना पूर्व प्रधानमन्त्रीहरू भेट्दाखेरि अथवा वर्तमान प्रधानमन्त्री भेट्दाखेरि चाहिँ के कुरा गर्लान् है?
उनीहरू त राष्ट्रकै कुरा सिरियसै कुरा गर्छन् होला नि त होइन, त्यो उसमा बसेपछि त आँखा झिम्क्याएर इसारामा कुरा गर्लान् अरू कुराहरू गर्दाखेरि होइन, अरू अरू कुरा गर्ने ठाउँ अर्कै ठाउँ होला, त्यहाँ त अलिक गम्भीरै कुरा गर्लान् नि, फोटो खिच्छ होला, पत्रकार होलान् होइन, बाहिर लिक हुने सम्भावना हुन्छ, त्यही भएर गम्भीरै कुरा गर्छन्। तर उनीहरूको चाहिँ कोड होला, कोड होला क्या यस्तो नेताहरूको। यो चाहिँ तपाईँको उसको पनि कोड हुन्छ अरे नि त, तपाईँको यो ट्राफिकहरूको।
कोड हुन्छ अरे?
एउटाले हँसायो मलाई है, अनि चिट काटेछ, अनि चिट काटिसकेपछि ए चिट काटेन, लाइसेन्स साइसेन्स के थिएन, फेल सेल भएको थियो, के गल्ती गरेको थियो, घुस दियो उसले होइन।
अँ अँ
अनि घुस दिस् भने चिट सिट काट्दिनँ भन्यो अरे, अनि घुस दियो। अनि उसले सोधेछ जानेखेरमा, तपाईँले यहाँ पक्रिहाल्नुभयो, यहाँ घुस दिएँ, अब पर गएर पनि मलाई पक्रिन्छ, अनि त मैले कति ठाउँमा तिर्नु भनेर भनेछ। त्यो तैँले आज दिउँसोभरि तिर्नु पर्दैन भनेछ। अनि के गर्ने त हजुर, पर पक्रियो भन्यो भने आज त, अनि ठ्याक्कै पक्रियो भने त आज त कति चिसो छ है भन्नु, त्यो भनेपछि बुझ्छ भनेछ। अनि नभन्दै पर गएपछि पक्रेछ, अनि आज त चिसो छ भनेछ होइन, त्यो छुटो। अनि त्यसको एक महिना पछाडि पनि फेरि ठ्याक्कै पक्रेछ के, अनि त्यही भनेछ आज त चिसो छ भने त म र आज चिसो होइन, आज तातो
अँ आजको कोड अर्कै छ होइन?
अर्कै छ। त्यस्तै यिनीहरूको नि कोड होला के, सबै कोड हुन्छ नि, कोडमा चल्छ नि त।
अँ जस दिमाग चाहिँ भएको छन् है।
एकदमै एकदमै।
तर हेर्नु अब कति कक्षा पढेको, कति हो शैक्षिक योग्यता शिक्षा मन्त्रीको भन्थे, शिक्षा मन्त्रीले त काम तमाम पार्यो त, होइन काम तमाम पार्यो त, शिक्षक आन्दोलन त सहमतिमा टुङ्ग्यायो त।
आठै रहेछ त, आठै रहेछ नि त होइन। अनि गरे टुङ्ग्याए होइन, किनभने लचक भयो उनीहरू, के अरे आन्दोलनकारीहरू पनि किन भाटा भेट्न थाले होइन, राज्यले नसुन्ने भयो। अनि अर्को चाहिँ के भयो भन्दाखेरि अदालतले पनि आदेश दिएको थियो 3 दिनभित्र चाहिँ समाधान गरेर प्रगति विवरण पेस गर्नु भनेर राज्यको नाममा सरकारलाई, यो पनि भयो। अनि अर्को चाहिँ काम देखाउने अवसर पनि पाए के हाम्रो पन्तले होइन, बिचरा यति जोगा अहिले त खम्बा बनाएर अडेका छन् नि त रघुजित पन्त हाम्रो बाको, त्यो पहिले विरोध गरेको त ऋण त तिरिसके, त्यही तिर्न गएका हुन् र त्यो पाए पनि उनले, त्यो पनि पाए होइन।
ए त्यही तिर्न त गएको होइन।
त्यो एउटा ऊ पनि हुनसक्छ, खेल पनि हुनसक्छ। उतातिर विद्यालय असफल बनाउने ऊ गर्ने, त्यसको न्युमा उसलाई फ्यालेर अर्को आफ्नो मान्छेलाई ल्याउने, यस्ता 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 खेलहरू, भित्री खेलहरू हुन्छन् क्या, कसैलाई थाहा हुँदैन। कुरो बुझ्नुभयो नि, यही आन्दोलनले गर्दाखेरि उनको पद गयो नि त्यो वास्तवमा, नत्र भए उनले राजीनामा दिन थिएन होला होइन। अलिक चर्काउने चर्काउने चर्काएपछि असफल पार्ने, अनि उसले ट्याक्क राजीनामा दिन बाध्य बनाउने, अर्कोलाई ल्याउने, सफल बनाउने। अब यो शिक्षक आन्दोलनको उसमा चाहिँ प्रधानमन्त्रीले पनि त्यति धेरै चासो नदिएको भन्ने कुरा त आयो नि त, चासो दिएकै थिएन नि त उनले त, के को विरोध सिरोध जानुहोस् फर्किनुहोस् भने हो नि त ठाडो भाषामा होइन। त्यो ती विभिन्न कुराहरू हुन सक्छन् क्या राजनीतिमा, हामी बुझ्दैनौँ।
त्यही त, के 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 आउँदो रहेछ आउँदो रहेछ।
भएको चाहिँ त्यही हो, के के हुन्छ हुन्छ।
ल अब के भन्छ, राजा आउलान् राजा आउलान् भनेको अब राजसंस्था ल्याउन हिँडेको समाजसेवी शर्मिला वाइबा पनि फेरि माओवादीतिर लाग्छु भन्नुहुन्छ।
ए लागिसकेन अरे
अब म माओवादीतिर लाग्ने विचार गर्दैछु भनेर स्ट्याटस हाल्नु भएको थियो के?
छ यस्ता यस्ता होइन, यस्ता यस्ता कुरा गऱ्यो भने देश कसरी राजा आउँछ, कसरी चेन्ज हुन्छ नारायण होइन।
अब राजा नआउने भयो क्या?
अलिक देश कसरी बन्छ त अनि? यस्तै यस्तै मुद्दामा हामी लाग्यौँ भने होइन, यस्तै यस्तै समाचारहरू सुन्यौँ होइन, यसैमा चासो राख्यौँ भने
अब कत्रो तहल्का भइरहेछ यहाँ अनिखेरि।
तल्कै मचिसक्यो।
अनि राजासँग फोटो खिचाउनु भएको उहाँले होइन, शर्मिलाजीले राजासँग फोटो खिचाएपछि अब चाहिँ राजा पक्कै फर्किन्छन् भनेर धेरैले उ गरेका थिए होइन।
अपेक्षा गरेका थिएँ।
अब उहाँ त्यत्रो आन्दोलन पनि जानुभएको, अस्ति भाटा पनि खानुभयो, अब फेरि आज माओवादीतिर म लाग्दैछु भनेर स्ट्याटस हाल्नु भएको छ।
ठिक छ ठिक छ।
त्यो देख्दा चाहिँ के रहेछ भनेर।
होइन हुन्छ यस्तो आउँछ। अस्ति उसमा चाहिँ धेरै नेपालीहरूको बिचमा राजा भनेर फोटो राखेको थियो कि समाजका राम्रा राम्रा नेपालीहरू बिचमा राजाको फोटो ठ्याक्क राखेर देश परिवर्तन गर्ने खाका भनेर चाहिँ राखेको थियो होइन। त्यस्तै हो
ठिक त, के हो के हो अब फेरि पूर्व माओवादीहरू चाहिँ फेरि राजसंस्था फर्काउनु भनेर लागेका रहेछन्।
लागेको छ।
हिजो एकजनाको इन्टरभ्यू पनि लिएँ मैले,
ए ए ए उहाँ पूर्व माओवादी नै हुनुहुँदो रहेछ
पूर्व माओवादी नै उहाँले त भन्नुभयो नि, तर उहाँको समाचारहरू यसो हेर्दाखेरि पूर्व माओवादी हुनुहुँदो रहेछ।
हेर्दाखेरि होइन। एकलट सबै माओवादी भइसकेका छन् होइन, लट लटमा हुन्छ क्या यो चेन्जहरू। एकलट सबै काङ्ग्रेस, त्यस पछाडि एकलट सबै के एमाले, त्यस पछाडि एकलट धेरै चाहिँ माओवादी बने, नत्र त्यत्रो सिट कसरी ल्याउँथ्यो र?
यो जुन अस्थिर जमात छ नि, मतलब टेको नभएको जमात, यो टेको नभएको जमातै समाजको अराजकताको ऊ जस्तो लाग्दैन तपाईँलाई?
हो हो जब
किनभने उहाँहरूले नै अब जस्तो डिसाइडिङ भोट त उहाँहरूको हो, अब उहाँहरू नै डिसाइडिङ भोट चाहिँ कतै पनि नजाने भइसके पछाडि तपाईँको कहिले पनि तपाईँको बहुमत आउँदैन।
एकदमै एकदमै एकदमै
यो सिस्टम व्यवस्था के के भन्छन् होइन, प्रत्यक्ष निर्वाचित हुँदा पनि त तपाईँको एकताका त काङ्ग्रेसले बहुमतै ल्याएको, काङ्ग्रेसको बहुमत हुँदा पनि सरकार ढल्यो, त्यस पछाडि फेरि बहुमत आएन कसैको, त्यस पछाडि कोaliसन गभर्मेन्ट पनि भएकै हो होइन।
हो ढल्यो।
अब अहिले तपाईँको यो दुईवटा पार्टी मिल्दाखेरि झनै झनै दुई तिहाई बहुमत त पाएकै हो यही सिस्टममा पनि।
एकदमै।
तर अब टुटफुट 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 भएपछि त कसको बहुमत आउँछ? सिस्टमले गर्दाखेरि कसैको बहुमतै आउँदैन भन्छन् नि। अब टुक्रा भुरे टाकुरी भुरे टाकुरी मात्रै भएपछि त मतलब जनताहरू पनि त डिभाइड हुने भए।
अब एकदमै यहाँ के हुने भयो भने नि, स्थिरता भयो भने सबैले चान्स नपाउने भयो के नेपालको राजनीतिमा। अस्थिरता भयो भने सबैले चान्स पाउँछन्, त्यही भएर नेताहरू स्थिरता चाहँदै चाहँदैन, फुटाइहाल्ने के हो।
त्यही त, नेता होइन जनता पनि नचाहने रहेछन्, जनता पनि।
एकदमै स्थिरता भएको भए चाहिँ तपाईँको माधव कुमार नेपालको पार्टी, माधव कुमार नेपाल प्रधानमन्त्री हुन सक्दै थिएनन् होला। उनका चाहिँ तपाईँको केही कार्यकर्ताहरू सांसदहरू मन्त्री हुन पाउँदैन थियो होला, फुटेपछि चान्स पाए। यहाँ एक हुनुभन्दा पनि फुट्दाखेरि चान्स पाइन्छ के कुरो बुझ्नुभयो नि। त्यही भएर अब यहाँ अझ चाहिँ 84मा के हुन्छ भन्दाखेरि हेर्नुहोस्, बालेन उठ्यो भने बालेनतिर पनि दुई चारजना सिट आउला, यता हर्कको पनि दुई चार एक दुईवटा आउला, यतातिर हमालको आउला, अर्को कोही उठ्ला।
होइन, बालेनको पनि भित्रभित्र कुरा भइरहेछ अरे कुरा
अब यहाँ त पार्टीहरू थपिँदैछन् के।
होइन, बालेन हर्क होइन, अब सुमना श्रेष्ठहरू एक ठाउँमा आउने भन्ने कुरा सुनिरहेको छु, कुलमानहरू होइन।
हो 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 अँ
तर बालेनले चाहिँ चासै दिएनन् कि तपाईँहरू जानुहोस् म बिस्तारै आउँला भन्दै अरे, बालेनले खासै त्यस्तो चासो दिएनन् भन्ने कुरो सुने।
चासो दिएन होला। होइन, उनको अहिले अलि समय पुगेको छैन भन्ने भयो होला। त्यही भएर उनीहरू आत्तिरहेको छ नि त, बालेन चाहिँ बिस्तारै भन्नेमा छन्। त्यही भएर यहाँ स्थिरताले काम दिँदैन हो, स्थिरताले चाहिँ तपाईँको भाग पुग्दैन के।
अब त्यो बालेनलाई जय जयकार गरिने जमात अहिले हेर्नु त बालेनलाई मान्छेले सतोसराप गर्न सुरु गरिछे।
सुरु गरिसके,
बालेनले एकपटक त्यो राजाको बारेमा के गरे नि, त्यो के काटे, फाइन काटे, त्यस पछाडि चाहिँ अब बालेनलाई सतोसराप गर्नेहरूको जमातै बढिसक्यो।
चिट फाइन काटे। एकदमै एकदमै हो। किनभने यो जुन स्वतन्त्र अथवा आक्रोशित अथवा कुण्ठित निराश जुन
जुन यो जुन भिड छ नि फेरि, अनि यो 84मा जब निर्वाचन आउँछ नि त्यति बेला यिनीहरूले फेरि सूर्य र रुख बाहेक केही देख्दैनन् फेरि, देख्न चाहिँ
हो होइन, के पनि हो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दा दुई किसिमका भोटरहरू छन् भन्नुहोस्। एउटा एकदमै कटिबद्ध, पार्टीमै लागेका, लेबी नै तिरेका होइन, ब्रान्डेड भन्ने त्यसलाई लोगो लागेका होइन, ती छन्।
ब्रान्डेड भनौँ न, ब्रान्डेड।
अनि एउटा चाहिँ जतातिर पनि जाने, जसलाई पनि स्वीकार्ने खालका छन् है। अब जता पनि जाने
त्यो जता पनि जाने भने चाहिँ फेरि यस्तो, त्यो जता पनि जाने भने चाहिँ के रहेछ भने चान्स नपाएपछि क्या, यता यो पार्टीमा लाग्दा नि चान्स पाइँदैन, त्यो पार्टीमा लाग्दा नि चान्स पाइँदैन होइन।
हो,
अब राजा आऊ देश बचाऊ भन्दा नि चान्स नपाउने, अनि अब सूर्य छाप बोक्दा नि चान्स नपाउने भएपछि होइन त्यो मान्छेहरू चाहिँ घुमिरहँदो रहेछन् कि।
हो हो घुमी यता पनि जान्छ उता पनि जान्छ होइन।
अँ
अब 84 यो अस्तिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने पनि ती नै हो होइन। कट्टर त तपाईँको काङ्ग्रेस, एमाले, राप्रपाले त दिएन होला, ती नै मासले दियो। तपाईँको वाइवाई गर्ने बालेनलाई पनि त्यही नै मास हो, त्यही समूह हो होइन। अब भोलि कोही नयाँ रूपमा आयो भने त्यो अर्कोतिर जान सक्छ। यसरी घुमिराख्ने हो के, यसरी घुमिराख्ने हो। अनि अर्को चाहिँ के छ भन्दा नेपालीहरूमा जनको मनोविज्ञान चाहिँ के छ भन्दाखेरि मैले गर्दा एक्लोले गर्दा के हुन्छ र, उसले जितिहाल्छ, गरिहाल्छ, बरु यो नहुनुभन्दा त बरु होस् भन्ने छ के, त्यसलाई दिउँ भन्ने होइन।
जसको बढी तामझाम छ उसैलाई दिउँ भन्ने मान्छे।
मेरो एउटा भोटको तागत छ, मैले पनि एक्लोले चाहिँ देश परिवर्तन गर्न सक्छु भन्ने
अनि कतिपय सन्दर्भमा एक भोटले पनि हारजित भएको छ नि, कतिपय ठाउँमा त ड्र भएर गोला प्रथा नि गरिरहेको छ क्या।
भएको छ। हो भएको छ त अस्तिको चुनावमा पनि होइन।
त्यही त,
त्यही भएर मेरो एउटा भोटको पनि महत्त्व छ। म चाहिँ एकदमै चट्टान झैँ होइन, त्यो के को रुख जस्तै, सतीसाल जस्तै चाहिँ के गर्नुपर्छ, उभिनुपर्छ विचारमा, सिद्धान्तमा भन्ने नभएर नै हो कि नेपालको राजनीति बिग्रिएको, नेपाली जनतामा त्यो नहुँदाखेरि नि मैले के गर्न सक्छु र, के भन्छन् युवाहरू अथवा भन्ने यो देशमा मैले बसेर के गर्न सक्दिनँ, मैले एक्लै बोलेर केही हुनेवाला छैन, बरु होस् आफै हिँडिदिन्छु भनेर के गरिदिन्छ, विदेशतिर लागिदिन्छ।
त्यही त। हामी पनि हिँड्नु पर्ने भयो भने यहाँ हाम्रो दाजुले फोन गरे गरेछन्, क्यानाडामा ठाउँ खाली छ अरे,
हो ए खाली खाली
धेरै खाली छ अरे, ल भाइ यहाँ ठाउँ खाली छ छिटो आइज भन्दै थियो।
त्यहाँ चाहिँ जग्गा सग्गा किन्नु पनि पर्दैन, बरु एक हल गोरु र हलो चाहिँ लिएर जानु यतैबाट होइन, त्यहाँ महँगो पर्न सक्छ। अनि मस्त जोत्ने नि, कि मिल्दैन?
कहाँ मिल्छ, कहाँ मारिहाल्छ नि यहाँ नेपाल हो र, खाली ठाउँ देख्ने बित्तिकै प्लटिङ हानिहाल्ने।
मिल्दैन र होइन, खाली ठाउँमा त के रोप्न सोप्न केही मिल्दैन, तरकारी सरकारी
अह मिल्दैन। तरकारी रोपेर फलाउन त पाइँदैन, त्यो के के फुड सेफ्टीको के के हुन्छ नि त्यो लिनुपर्छ कि, आफै उमारेर खान पनि पाइँदैन कि,
ए आफै उमारेर खान्छु आफै आफ्नो करसेबारीमा भन्दा नि नपाइने,
भने नि पाइँदैन, त्यसको क्वारेन्टाइन चेक हुनुपर्छ, के के हुनुपर्छ क्या।
चेक गर्नु पऱ्यो, पास भएपछि मात्रै खान पाइयो।
अँ
ए
कतिपय देशमा त्यो छ, कतिपय देशमा चाहिँ आफ्नो यसो करेसाबारी लगाउँदो रहेछन् होइन, त्यो चाहिँ देखियो, देशअनुसारको फरक होला।
ए अमेरिकामा चाहिँ पाइँदैन,
त्यहाँ चाहिँ पाइँदैन, कति देशहरूमा पाइँदैन जस।
कति देशहरूमा पाइँदैन। कहीँ कहीँ त हामीले आफै रोप्छौँ भन्छन् नि,
अँ अस्ट्रेलियातिर चाहिँ आफै रोप्या भनेर भन्छन् अब।
सागहरू रोपेँ भन्छन् नि, बेचे पनि भन्छन्, कहिले काहीँ यसो टिकटकतिर आउँछन्।
त्यही त आउँछ।
खैर
अनि टिकटकको के छ सर हालखबर?
ए तपाईँलाई मैले राम्रो एउटा खतरा समाचार सुनाउँ सुनाउँ भन्दै झन्डै बिर्सिएछु है। मैले नि मैले चाहिँ यो स्न्यापच्याट भन्ने हुँदो रहेछ क्या, अहिलेसम्म चलाएको थिइनँ।
के हो? अँ
4 दिन भयो स्न्यापच्याट 4 दिन 3 दिन भयो के।
स्न्यापच्याट भने त्यो ऊवाला होइन, त्यो एउटा काण्डवाला।
के हो? अँ हो, होइन, प्रगति हुँदो रहेछ हौ यसमा त।
के भयो सर?
4-5 जना जोडिसकेँ मसँग, पुरै कुराकानी रातभरि रातभरि कुरा हुन थाल्यो।
हो र? रातभरि
अँ भिसी गर भिसी गर भन्दा रहेछ नि त होइन।
के भिसी भने?
यो चाहिँ कहाँबाट आयो यो स्न्यापच्याट भने नि, अब यहाँ विभिन्न रहेछ, अब हामी पछि रहेछौँ। एउटा हाम्रो झोरले साथी छन् होइन, त्यो झोरले साथीलाई एउटाले भिसी गर्नु, ए भिसी हुन्छ 500 दिनु भनेर चाहिँ केटीले पठाइछ। ए भिडियो कल रहेछ के, भिसी भनेको भिडियो कल रहेछ।
के भिसी भने के? ए भिसी भने भिडियो कल? अँ
अब भिडियो कलभित्र चाहिँ सबै हुँदो रहेछ,
कस्तो सबै भने?
त्यहाँ बाँकी केही पनि रहँदैन अरे, कुरामा सबै कुराहरू हुने कुरा मार्फत चाहिँ। अनि उनले 500 फ्याट्टै हाल्दैछन्, अनि प्याट्टै ब्लक गरिदिएछ त्यसले। अनि मलाई खाइदिने एउटी भन्यो नि।
हाम्रो झोरले साथी पनि साह्रै है हत्तेरिका जहाँ पनि पुगेका हुन्छन् हौ।
अनि के रहेछ त यो, म पनि खोल्छु भनेर मैले खोलेँ। अनि यहाँ के हुँदो रहेछ, त्यहाँ चाहिँ केही फोटोसोटो केही राख्नुपर्ने रहेछ के, फोटोसोटो राख्नु जे नाममा राखे पनि हुने रहेछ, त्यो तपाईँको आइडेन्टिटी चाहिँदो रहेछ।
ए ए अँ
अनि तपाईँको कन्भर्सेसन पनि मेटी फोटो भिडियो सिडियो पठाएको पनि एकछिनमा आफै हट्ने रहेछ,
ए आफै हट्ने मेसेज पनि?
आफै हट्ने, त्यस्तो मेसेजहरू हटाउन हट्ने हुँदो रहेछ। भिडियो सिडियोहरू तपाईँले हेरेपछि सिन गरेपछि हट्ने होइन।
अँ अँ
अनि म पनि तपाईँको त्यहाँ चाहिँ भिसी 500 के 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 डाइरेक्ट भिसी के के कल गल भनेर आएको रहेछ। मैले पनि रिक्वेस्ट पठाएँ, अनि भट्ट भिसी गर्ने हो भन्दै आयो।
अँ अँ
अनि के गर्नुपर्छ त हजुर भिसी गर्दा भन्दा, ई सेवा पठाइदिन्छु, पैसा पठाउने, आधी घन्टाको 800 होइन, अनि 1 घन्टाको 1200 भनेर आयो।
अँ
ए म त 2000 पो लिन्छु त भनेर मैले पठाइदिएँ, म त 1 घन्टाको त 2000 लिन्छु अरे। ए तपाईँ पनि भिसी गर्नुहुन्छ भन्छन् होइन।
अँ अँ
अनि त्यहाँ चाहिँ सिम्बल हुँदो रहेछ कि केटा र केटी, केटा हो कि केटी हो भनेर। अनि रात अब रात पऱ्यो भिसी गर्ने होइन भनेर म्यासेज आउँछ धेरै, त्यो भिसी सिसी धेरै आउनु थाल्यो। अनि झोर्लेको सम्झेँ मैले, प्याट्टै त ब्लक हुन्छ, भिसी सिसी गर्दिनँ भनेर म त्यता भिसीतिर लागिनँ।
अँ
अनि अरूतिर लागेँ होइन, रिक्वेस्ट पठाएपछि हाई हेलो हुँदो रहेछ। अनि धेरै नर्सहरू जोडिन आइपुग्नु भयो, नर्सहरू धेरै रहेछन् है यो चलाउने नर्सहरू। अनि अरू अरू आए, एकदमै राम्रो कुराकानी हुँदो रहेछ होइन। यो चाहिँ एउटा ठाउँ रहेछ भन्ने लाग्यो क्या मलाई। अहिले टाइम पास त्यही भयो आज यहाँ बस्दा पनि म चाहिँ टक्क चाहिँ होइन हो।
ए ल ल ल है ल, तपाईँलाई एकदम हार्दिक बधाई छ होइन।
अब तपाईँ पनि चलाउनुहोस् यो कुरा होइन, भिसीतिर चाहिँ नलाग्नु।
ए भिसी भने त के विश्वविद्यालयमा पो हुन्छ नि भिसी त।
यो च्याट भिसी च्याटको च्याट तपाईँलाई गोपनीय, यहाँ चाहिँ तपाईँको गोपनीयता चाहिँ हुँदो रहेछ, को के भन्ने कुरा थाहा हुँदैन होइन, जे नाम राखे पनि हुने रहेछ होइन।
अँ अँ अँ
अनि एकजनाले चाहिँ अब रात पऱ्यो भिसी गर्ने होइन भनेर चाहिँ बेला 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 बेलुका बेलुका सधैँ पठाउँछिन् बिचरा।
अँ
हेर्नुहोस् है, त्यस्तो छ। यो एउटा राम्रो माध्यम रहेछ टाइम पास गर्न होइन, साथी बनाउन भनौँ न, भिसी गर्ने भनेर।
भिसी गर्ने।
यहाँ एकजना हुनुहुन्छ होइन, के लेख्नु भएको छ भन्दा यो अब गोपनीयता नै हो है,
अँ
किनभने यहाँ ए का ऊ हुँदो भइसक्दो हुँदो रहेछ, हटिसक्दो रहेछ।
हो र, मेसेजै गइसक्यो।
कुनै गयो पुरानो चाहिँ गयो, ऊ मात्रै रहेछ। हिजोको चाहिँ रहेछ, अरू चाहिँ पुरानो चाहिँ हट्दो रहेछ होइन। राति चाहिँ भिसी गर्नै पर्छ है भनेर चाहिँ म्यासेज पठाउनु भएको रहेछ होइन, त्यस्तो त्यस्तो आइराख्दो रहेछ। अनि भिसीतिर धेरै लागेका रहेछन् क्या अहिलेका मान्छेहरू, केटीहरू धेरै जस्तो चाहिँ।
के रहेछ भिसी? के रहेछ भिसी भने गर्नु न त एकचोटि।
भिसी भनेको भिडियो कल,
भिडियो कल मात्रै, अनि पैसा तिर्नु पनि भिडियो कल गर्न?
अनि त्यहाँभित्र नि स्पेसल हुन्छ नि त कुराकानी।
अब त्यो सामान्य अब हामी मेसेन्जरबाटै भिडियो कल गरिरहेको हुन्छौँ, तपाईँसँग भिडियो बेला बेला हामी भिडियो कल गरिरहेको हुन्छौँ त, फेसबुकमै गरिरहेको हुन्छौँ नि त, त्योभन्दा फरक हुन्छ?
त्योभन्दा फरक होला
ओहो, यो त नयाँ चिज रहेछ भनेपछि त्यो संसारमा जानुपर्ने रहेछ।
नयाँ। ए तपाईँलाई त्यो संसारमा जानु न, तर कति चाहिँ अब फ्याट्टै ब्लक गरिदिइहाल्छन् पैसा पठाउने बित्तिकै अनि मैले तिमीले पनि यस्तै गर्छौ होला नि त, मैले त चाट्ने मात्रै हो, म भिसी चाहिँ गर्दिनँ होइन, चाट्ने हे तपाईँको पनि काम हुने मेरो पनि काम हुने, गरौँ न गरौँ भनेर फकाउँदा रहेछन् कि, पुरै फकाउने त्यस्तो रहेछ नि त अहिले।
अँ ए अँ अँ यस्तै हो सामाजिक सञ्जालमा अनेक थरी कुराहरू हुन्छ।
तर सामाजिक सञ्जालमा तपाईँलाई यो कुरा थाहा थिएन?
मलाई थाहा थिएन यस्तो भिसी भनेर चाहिँ,
ए गर्नुहोस् न, गरेर हेर्नुहोस् न एकचोटि।
भाइस चान्सलर भनेर विश्वविद्यालयको भिसी बनाउने भन्ने चाहिँ सुनेको थिएँ होइन, यो भिसी भएर चाहिँ सुनेको थिएन।
सुन्नुभएको थिएन?
भिडियो कल भनेर त फेरि नसुने होइन, सुनेको हो। भिडियो कल त हामी गरिरहेको हुन्छौँ तपाईँ हामी सधैँ होइन।
सुने हो।
भनेपछि यो नयाँ खालको भिडियो कल चाहिँ कस्तो हुँदो रहेछ, अब एक्सपिरियन्स गर्नुहोस् न त।
गरौँ होइन, कुराकानी हुन्छ सबै, के के हुन्छ त भिसीमा पैसा तिरेपछि सबै थोक हुन्छ भने अब के के हुन्छ के हुन्छ भने थाहा छैन, अनुभव चाहिँ छैन, तर सबै थोक हुन्छ
अनुभव त लिनु पऱ्यो नि हजुर।
अनुप्रति दिनु पऱ्यो।
र यहाँ एउटा कमेन्ट आएर रहेछ होइन, पढेर सुनाऊ कि नसुनाऊ?
हजुर एकदम सुनाउँ प्लिज प्लिज।
यहाँ पढेर सुनाइदियो कि जस्तो लाग्यो। अब उहाँहरूले बेला बेला यसो कौतलता जगाउनुहुन्छ।
अँ अँ
गणेश के केवल भनेर उहाँको नाम रहेछ।
अँ
यी मनोविदको के विज्ञता होला राजनीतिमा, यिनी स्वयंलाई विजय शाहीले मिडियामा परिचित गराइदिएका व्यक्ति हुन्, त्यसैले युट्युबेजी समाजमा गतिला भरपर्दा व्यक्ति ल्याउने कोसिस गर्नुहोला, नत्र खाडीतिर आयो हुन्छ, हामी जस्तै खाडी लाउरे हुनलाई भन्नुभएको छ।
अँ अँ
के छ विचारलाई भन्नुहोस्।
होइन अब ठिक छ, खाडीतिरै त जान गइँदैन, अब सकिँदैन होइन, गर्मी सहन सकिँदैन। अब विजय शाहीले मलाई ल्याएको भन्ने चाहिँ कसरी यिनले भने होइन,
विजय शाहीभन्दा अगाडि नै तपाईँ हाम्रो भेटघाट भइसकेको थियो, कुराकानी भइरहेको थियो।
हाम्रो भेटघाट भएको थियो। अब विजय त्यो विषयमा चाहिँ म बोलेँ होला, धेरै धेरै भिडियो गएँ होला।
कतिपयले पुण्य गौतमलाई पनि हिजो एउटा इनडेप्थ स्टोरी के भन्ने पनि हेर्दै थिएँ, अनि पुण्य गौतम चाहिँ विजय शाहीको आलोचना गरे पछाडि भाइरल भएको भनेर लेखेको थिएँ।
ए ए ए ए
त्यो पनि गलत हो, किनभने विजय शाही भाइरल हुनुभन्दा अगाडि नै पुण्य गौतम भाइरल थियो कि।
ओ खै उहाँहरूले त्यतिखेरदेखि हेर्नुभयो होला, त्यतिखेरदेखि चिन्नुभयो होला, फरक कुरा हो। अब म राजनीतिक विश्लेषक पनि भन्दिनँ है, किनभने राम्रा विश्लेषक छन् एकदमै A1 PhD डिग्रीवाला होइन, हार्वर्ड चाहिँ विश्वविद्यालयबाट पढेर आएका विज्ञहरू छन् नेपालमा, छन् होला होइन
तर नेपालमा विज्ञले काम लाग्दो रहेछ भन्ने कुरा शिक्षा मन्त्रीलाई हेरेर, प्रधानमन्त्रीलाई हेरेर होइन, यहाँ विज्ञहरू फेल खान्छन् भन्ने कुरा त बुझ्यो नि।
भनेर उहाँको हेर्नुहोस् होइन। अब यो चाहिँ हाम्रो विशुद्ध चिया गफ मात्रै हो, गफगाफ मात्रै हो। त्यो फेरि नचलेको भए त हाम्रो चाहिँ तपाईँको 301 एपिसोड मनाउनु भनेको सानो कुरा हो।
नचलेको भए होइन,
नचलेको भए अरूले 51 दिन भन्छन्, हाम्रो त 301 दिन भइसक्यो आज होइन, व्यापक चलि नै राखेको छ होइन, हेरिराख्नु भएको छ।
हो त हेरिदिइरहनु भएको छ, मन पराइदिनु भएको छ होइन।
उहाँले नै त्यो जसले कमेन्ट गर्नुभएको छ त्यसैले भरे हेर्नुहुन्छ, यसले के गर्यो, पढ्यो कि पढेन मेरो कमेन्ट के हो भनेर हेर्नु होला होइन। के चाहिँ छ भन्दा फ्रस्ट्रेसन चाहिँ छ कि, फ्रस्ट्रेसन छ, निराशा छ होइन। अनि अर्को चाहिँ के छ भन्दाखेरि समाजमा यो सोसियल मिडिया आइसकेपछि ऊभन्दा म जान्ने होइन, त्यसले के बोल्छ र
भन्ने त्यो यस्तो सजिलो भयो कमेन्ट गरिदिए पछाडि। पहिला पहिला के हुन्थ्यो भने नेताहरूलाई गाली गर्न नि अलिक अप्ठ्यारो सङ्कोच हुन्थ्यो नि त, नेतालाई भेटेर गाली गर्नु पऱ्यो, कुट्ने कुटपिट गर्ने होइन, कालो झन्डा देखाउने, त्यो दम पनि अलिक कमै हुन्थ्यो, किनभने हुलमुलमा अलिक ज्यान जोगाउनुतिर लाग्थे।
हुन्थ्यो,
अब अहिले सामाजिक सञ्जालमा फ्याट्ट कमेन्ट गरिदिएपछि होइन सजिलो भयो, नेताले धेरैले कमेन्ट गरेपछि कसलाई कारवाही गर्नु उसलाई पनि गाह्रो पऱ्यो, सम्भव पनि छैन।
सजिलो भयो हो, सम्भव पनि छैन अनि सजिलो पनि छ नि त। अनि त्यो तपाईँको यो फेसबुकमा कमेन्ट गर्नु, युट्युबमा कमेन्ट गर्नुभन्दा, च्याटिङ गर्नुभन्दा सजिलो चाहिँ यो स्न्यापच्याट रहेछ के, भिसी रहेछ के।
भिसी भिसी भिसी
मैले आँट गर्दिनँ थिएँ नि त तपाईँको चाहिँ फेसबुकमा त च्याट गर्न, यहाँ त आँट गरेँ पुरै खुले साथी के छ भन्दा रहेछन् के, के गर्दैछौ एउटा के भयो भन्दाखेरि अनि हाई भने के छ भन, के छ तिम्रो भने, अनि त्यस पछाडि कहाँ छौ, त्यस्तै त्यस्तै कुरा भयो।
ए यहाँ त तपाईँ आइडेन्टिटी ब्लक भयो।
दाइ हो तिम्रो, अलिक राम्रोसँग बोल भनेर पठाइदिएँ, ब्लक गर्थेँ, त्यस्तो रहेछ के।
तपाईँ अब टिनेजर्सहरूले अलिक बेसी चलाउँछन्।
त्यस्ता बढी हुँदो रहेछन्, तिमी भन्दै रहेछन् सिधै होइन, तिमी भन्दै रहेछन्। अनि एउटी नर्सको कुनै आया उसमा धरानको नर्स रहेछन् होइन, तिनले पनि तिमी भनिन्, के गर्दैछौ तिमी भनिन् होइन। अनि त्यस पछाडि तिनले आफ्नै एजको, ऊ पनि उता बढी नै रहेछ एज होइन, मसँगै मिल्ने खालकै रहेछन्। अनि त्यसपछि होइन चल्दैछ तिनीसँग।
के कुरो चलाऊँ न त, के चल्दैछ?
अनि मैले मेरो भिडियो पठाइदिएँ, त्यो हाम्रो चाहिँ चिया गफ पठाइदिएँ, अहिले म देखाइदिन सक्छु है तपाईँलाई।
अँ अँ
अनि त्यस पछाडि त सर तिमी भन्न छोडेर सर सर भन्न
ए ल ल, प्रगति राम्रै भएछ है, खुसी लाग्यो।
त्यस्तो हुँदो रहेछ कि।
ल ल, अब चाहिँ केही हुन्छ जस्तो लाग्यो होइन, के गर्ने।
हो, त्यस्तो छ होइन। खैर, सजिलो कुरा गर्दा जोडिएको कुरा हो, मान्छेलाई जे सजिलो हुन्छ नि, आइडेन्टिटी गोपनीयता नहुने कुरामा चाहिँ मान्छे त्यस्तो गर्दो रहेछ। भिसी गर्नु त तयार हुँदो रहेछ भने कमेन्ट त गरिहाल्छ नि, होइन त? त्यस्तो हो। तर अब यो के फेसबुक सेसबुकहरू बन्द गर्दैछ अरे सरकारले भन्ने कुरा पनि
ए अल्टिमेटम सक्यो त होइन, हामी सरकारको साथमा छौँ भनेर त अस्ति भन्यो भने सरकारले यदि कर त तिरिरहेको रहेछ त होइन, कति करोडौँ कर तिरिरहेको छ भन्ने कुरा हो र?
सकियो। अनि पैसा त कर त तिरिराखेको रहेछ त, रहेछ त 19वटाले तिर्दो रहेछ।
के भएको अनि के भएको त यो?
19वटाले तिर्दो रहेछ।
अनि यो मन्त्रीज्यू
तपाईँको यो फेसबुक, मेटा, युट्युब होइन, टिकटकले त हुँदै नै भइगयो, सबैले तिर्दा रहेछ नि त। र उनीहरूको भनाइ चाहिँ कर मात्रै होइन कि सुरक्षाको कुरा पनि हो, अपराध बढ्यो होइन, यसले चाहिँ नेताले पनि गाली खायो, अपराध पनि बढ्यो भन्ने हो उनीहरूको, पैसा मात्रै।
अनि सबै कर अपराध गऱ्यो भन्दा नि नेताले धेरै गाली खायो भन्ने होला। तर रिजनल अफिस चाहिँ एउटा चाहिने हो नेपालभित्र कारोबार गर्दाखेरि होइन, उनीहरूको एउटा रिप्रेजेन्टेटिभ नेपालमा चाहियो बाहिर।
हुनु राम्रो हो। र उनीहरूको पनि एउटा धर्म पनि हो, किनभने यहाँ एउटा पैसा इन्कम नहोला तर पनि रेस्पोन्सिबिलिटी त हो नि त, होइन?
किन नआउनु इन्कम, के कुरा गरे?
उनीहरूले त्यो ठान्ला नि त, मेटाले त्यही भन्यो अरे नि त, तिमीहरूको के छ र हामीले उ गर्नु भन्ने कुराहरू आयो अरे होइन। तर पैसा मात्रै सबै कुरा होइन, होइन? एउटा रेस्पोन्सिबल कम्पनी सोसियल मिडिया हुनको लागि होइन प्रत्येक देशमा राखे राम्रो हो कि, त्यो अथेन्टिक भयो नि त, त्यो भएपछि विश्वास हुन्छ।
त्यो त राख्नै पर्छ। अहिले पनि अहिलेसम्म पनि गुगलले हामीलाई कति बाइकआउट गर्छ, फेसबुकले नेपालको कन्टेन्टलाई मोनिटाइजेसन दिँदैन, बिचरा सबले लुकी लुकी विदेशबाट हाल्नु परिरहेछ, कति गाह्रो छ होइन।
हो हो,
यहाँ दर्ता भयो भने त सबैलाई सजिलो भयो नि।
त्यो पनि सम्भव भयो,
वास्तवमा यसको विरोध होइन, समर्थन गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
समर्थन गर्नुपर्छ होइन। ढिलो चाँडो त गर्छ पनि होला, गर्नु पनि पर्छ, किनभने देश, एउटा देशको सुरक्षा कुराहरू
गर्नुपर्छ। यहाँ भएको कमाइ होइन विदेशमा किन तिर्नु पऱ्यो पैसा, हामीले यहीँ तिर्न पाइयो।
हो, एकदमै हो।
म त
अपराधलाई रोक्ने त मेटाको पनि त जिम्मेवारी हो नि त, होइन र?
त्यही त।
उसले पनि के चाहन्छ भन्दा हाम्रा चाहिँ प्रयोगकर्ताहरू जिम्मेवार हुन् भन्ने उसको पनि त चाहना हो, होइन? र पहिले जिम्मेवार पनि छ कतिखेर केसहरूमा, जस्तो चाहिँ मान्छेहरू सोसियल मिडियामा बढी लत लाग्यो भनिसकेपछि मेटाहरूले, युट्युबहरूले होइन, फेसबुकले चाहिँ कसरी चाहिँ यो लतलाई चाहिँ कम गर्न सकिन्छ होइन, किनभने हाम्रा प्रयोगकर्ताहरू चाहिँ एडिक्सनमा भयो भने त त्यो राम्रो कुरा होइन भनेर चाहिँ कसरी यो एडिक्सनबाट जोगाउन सकिन्छ भनेर चाहिँ काम पनि गरिरहेका छन् होइन, चेतना पनि बढाइरहेका छन्। त्यो राम्रो कुरा हो। र अपराधलाई रोक्ने कुरामा पनि उनीहरूले राज्यलाई सहयोग गर्नु चाहिँ एकदमै जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि।
हो,
अब फेरि शिक्षक आन्दोलन फेरि अब होला जस्तो छ नि त, अनि कर्मचारीहरूले त मानेनन् रहेछ।
उनीहरू बिचमा के के अब टकराव छ अरे भन्ने कुरो सुने मैले होइन,
टक्राव होइन, शिक्षकहरूले आफ्नो मात्रै झोली भरेर गए होइन, कर्मचारीहरूको चाहिँ वास्तविक सुनवाई भएन भन्ने उनीहरूको रिडिङ छ होइन।
गए गए भएन। कर्मचारी भनेको चाहिँ के, त्यहाँ चाहिँ तपाईँको विद्यालय कर्मचारी सहयोगीहरू, पढाउनुदेखि बाहेकका सहयोगीहरू पढाउने भए,
विद्यालय कर्मचारी पढाउनेदेखि बाहेकका शिक्षकहरू भनेका पढाउने भए, पढाउनेदेखि बाहेककाले पनि त त्यहाँ त दुःखै गरेका छन् होइन, त्यो कुरा पनि आइरहेछ।
दुःखै गरेका छन्। हो।
र अर्को कुरा चाहिँ अब तपाईँले लगभग एक महिनादेखि नै भन्दै आउनुभएको थियो, कसैले मुख मिठ्याउँदैमा ओली सरकार ढल्दैन, ढल्ने जस्तो म छाँटकाँट देख्दिनँ भन्नुहुन्थ्यो। तर अब अहिलेसम्म पनि गभर्नर नियुक्तिको विषयमा चाहिँ ठोस तपाईँको सहमति बनिसकेका छैन दुई होइन ठुला दलहरू बिच। अब फेरि यही बिचमा चाहिँ भारतका भाजपाका विदेश विभाग प्रमुख हाम्रो आर्जु राणाजीको चाहिँ राखी भाइ विजय चौथाई नेपाल आउनु भएको छ होइन।
होइन।
अब केही हुने हो कि सर?
होइन, अब त्यो विदेशबाट कोही एउटा सामान्य मान्छे आउँदैमा यत्रो भइहाल्छ, सत्ता परिवर्तन नै भइहाल्छ भन्ने होइन।
यहाँ त हङ्गामा हुन्छ त मान्छेले, यहाँ कोही विदेश जान नआउने रहेछ
एउटा सामान्य मान्छे कर्मचारी होइन अथवा सामान्य नेता आउँदैमा
तर अब डराउँदो रहेछ। अब त्यो हेर्नु त ऊ के भन्छ हाम्रो डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री, अब भारतले यहाँ राजा ल्याइन्छ भनेर डराएर थुर्र परेर भारत गएर सोधेर आएछन्। कस्तो
होइन, सोधेर आयो भन्दा पनि कुराकानी भयो होला होइन,
सोधेरै आएछन्, अनि भारतले यहाँ राजा ल्याउने होइन रहेछ भनेर अनि ढुक्कले बोलेछन्।
भने होइन, उनको बोली बोली चाहिँ त्यही छ होइन।
तर कस्तो लाज मर्दो कुरा, वास्तवमा त देशको बेइज्जतै गरे नि गरेनन् उनले।
गरे गरे गरे। अब त्यो आउनु स्वाभाविक हो, आउनु जाने त भइरहेको छ। अनि गभर्नर नियुक्तिमा पनि कुरा चाहिँ मिल्यो, मात्र किन अड्क्यो भन्दाखेरि नि मैले समाचार पढाएको थिएँ, त्यो एकजना महिला हुनुहुँदो रहेछ कर्मचारी, उहाँले दाबी गरेको होइन, ओलीले पनि उहाँलाई बनाउन खोजेको, पछि यतातिर काङ्ग्रेसको क्यान्डिडेटलाई चाहिँ मिलाइसकेपछि, समर्थन भइसकेपछि उहाँले राजीनामा त्यो स्वीकृति के को स्वीकृति नगर्दाखेरि चाहिँ त्यो रोकिएको भन्ने कुरा आएको छ,
त्यो स्वीकृति नगरेको कारण के त भन्दाखेरि त्यही विवाद ल्याउनको लागि त हो नि।
विवाद ल्याउनको लागि होइन। तर उहाँले अब गर्ने जस पार्टीगत रूपमा चाहिँ नेताले चाहिँ मिलिसकेको छ, त्यो रोकिएको चाहिँ त्यहाँबाट भन्ने कुरा चाहिँ मैले समाचारमा सुने हो होइन। तर यति कुरामा सरकार नै ढल्ला भन्ने चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन कि त्यसको नेक्स्ट के त भन्ने कुरा हुन्छ नि त। अब भोलि पनि त फेरि चाहिँ विवाद त आउँछ नि, एमाले पनि त विवाद गर्ला, भोलि नियुक्त नहोला, अनि एक्लै त तपाईँको सरकार चल्न सक्दैन होइन।
त्यही त।
त्यो कारणले गर्दा काङ्ग्रेसले के बुझिसक्यो भन्दाखेरि अब झगडा गरेर हुने रहेन रहेछ होइन, एमालेको साथै चाहिने रहेछ जे कुरामा पनि भन्ने हिसाबमा काङ्ग्रेसले बुझिसकेको छ क्या। प्रचण्डले के गर्छन् के गर्छन् भर छैन, त्यही भएर सरकार ढल्ने भन्ने कुरा चाहिँ गफ मात्रै हो, ढल्दैन। अब यस्ता कुराहरू त चलिरहेछन्, यस्ता कुराहरू चलिरहेछन् होइन, मुख मिठ्याउँदै गर्ने हो। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि यो के अरे ओलीको सरकार ढल्छ भन्ने मान्छेहरू चाहिँ त्यो गोरुको के ढल्छ भन्ने खालकै मान्छे हुन् क्या, झर्छ भन्ने खालकै मान्छे हुन्। अलि झरिहाल्दैन, अलि झरिहाल्दैन होइन, झर्न त झरिहाल्छ नि त तपाईँको।
होइन, झरिहाल्दैन, झर्नु त झर्छ।
अब 14 महिना पछाडि त छोड्छु भनेकै छ त, 14
छोड त 14 महिनै जाला जस्तो चाहिँ अलि लाग्दैन।
थोरै तलमाथि होला, केही छैन होइन। तर यो चिज गठबन्धनलाई टिकाउने भने त 14 महिना त दिनैपर्छ त, दिनैपर्छ, नत्र न्यु खोजिहाल्छ नि एमाले।
त्यही त।
14 महिना अथवा पूर्ण कार जे उनीहरूको सहमति छ त्यसमा एक दिन पनि तलमाथि नगरिकन केपी सरकार, केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुन्छन् होइन, यो चाहिँ पक्का हो अब भन्ने कुरा राजनीति। अनि केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा अर्को दिन चाहिँ तपाईँको विश्वासको मत पाउँदैन, अर्को दिन जान्छन् भन्ने कुरा पनि त हल्ला थियो नि त होइन। ऊ प्रधानमन्त्री भएका दिन घन्टादेखि चाहिँ सेकेन्डदेखि चाहिँ यिनको टिक्दैन है, एक दिन टिक्दैन, अब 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 एक महिना मात्रै हो भन्थे, पछि पछि 6 महिना हो भन्ने गर्दा गर्दा यसरी चल्ने हो, अरू विकल्प छैन होइन। अब यो सरकारको पनि धेरै चिन्ता नगरौँ, अब हामीले चिन्ता सरकारमा मात्रै गऱ्यौँ कि केपी ओलीले भने जस्तै 84लाई चिन्ता गरौँ न हामी होइन। केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट
84 होला र अब 83मा त राजा फर्किन्छ नि। ए कहाँ हुन् 83? पर्सि 82 जेठ 15 गते
ए तपाईँको मान्छेले भनेको चाहिँ 82 83मा हो,
83मा रे होइन। जगमान गुरुङले त पर्सि अब 15 गते भनेको छन्। अब 15 गते नै आज त कति गते भयो?
15 गते भनेका छन्
19 कि 19 गते त आजै भइसक्यो अरे होइन। कति हो? 19 कि 8?
होइन, जेठ भने उनले, यो एक महिना पनि बाँकी छैन।
अनि त्यही त, अब एक महिना पनि बाँकी छैन त। अनि त्यो राजा आए पछाडि 84 हुन्छ त, अनि यिनीहरूको 84 हुन्छ होला नि।
ठिक छ। अब यो राजा साजा ल्याउने स्याउने कुराहरू अब पनि त्यस्तै नै हो होइन। केपी शर्मा ओलीको सरकार ढल्ने भन्ने कुरा पनि साँडेको झर्छ भन्ने जस्तै हो, भन्ने पनि त्यस्तै नै हो।
राजा आउँछ भने नि त्यस्तै हो।
अहिले 10 वर्ष चाहिँ त्यस्तै हो, 10 वर्ष चाहिँ 10 वर्ष यो राजनीतिक ट्र्याकमा गएन भने, व्यथिति बढ्दै गयो भने मात्रै हो।
10 वर्ष अझै।
अनि केपी ओलीले हिजो भनेको सुन्नु भएन, भाइ राजा बन्छु भनेर बस्यो भने त तिम्रो भविष्य बिग्रिन्छ, त्यतातिर नलाग, बरु के के गर्छौ कलाकारितातिर आऊ, यताउति आऊ भनेर भनेको सुन्नु भएन?
तर बिचरा हृदयन्द्रले पनि बडो मार्मिक कुरा पो लेखेर तपाईँले पढ्नुभयो?
हो,
के अरे फिल्ममा भूमिका के अरे चलचित्रको भूमिका निभाउनु भन्दा पनि वास्तविक जीवनको भूमिका निभाउन चाहिँ गाह्रो पर्दो रहेछ भनेर उहाँले लेख्नुभयो।
निर्वाह गर्नु
यो फर्स्ट लाइनलाई सबैले बाइपास गरे के, सबैको अधिकार, सबैको बोल्न पाउने अधिकारको सम्मान गर्नुपर्छ भन्ने कुरा सेकेन्ड लाइन भयो होइन।
भन्नेबाट मात्रै सुरु गरे।
त्यसले त सबैलाई खास घोच्यो होला, घोच्नुपर्ने हो, किनभने सुरक्षाले आफ्नो विचार राख्दाखेरि उनीमाथि त्यत्रो घोच्नुपर्ने थिएन, त्यो उनको विचार हो।
थिएन।
व्यवस्था त उनले ल्याएको होइन, व्यवस्था उनले ल्याएको हो र व्यवस्था त यही दलहरूले ल्याएको हो, यही दलहरूमाथि खन्ने हुन्छ, त्यो उनको विचार हो होइन। अब यता जुन फर्स्ट लाइनमा भने नि चलचित्रको भूमिका भन्दा पनि वास्तविक जीवनको भूमिका निभाउन चाहिँ गाह्रो हुँदो रहेछ भनेको उनलाई एज अ प्रिन्स होइन, अथवा जुन भनौँ न रोयल फ्यामिलीसँगको लेगेसी, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ जीवन जिउन त्यति सहज नभएको जस्तो उनले भने कि भन्ने मेरो मनमा लागेको कुरा।
गाह्रो पर्छ। त्यो पनि हो। अनि अर्को चाहिँ तपाईँको होला, ल अब तपाईँको त्यो विवादमा धीरेन्द्र परे, अनि केपी शर्मा ओलीले चाहिँ उसलाई चाहिँ हान्नु पनि आवश्यक थिएन कि उसले धीरेन्द्रलाई न उनले राजा बन्छु भनेको छ बिचरा होइन, उसलाई जोडेर आश गरेर नबस राजा हुन्छु भनेर भनेर त्यसरी जोड्नु पनि सही होइन कि, बसेका पनि छैनन् होइन।
धीरेन्द्र होइन, हृदयेन्द्र, केपी अब प्रधानमन्त्रीले त्यो अब उनी कहाँ आश गरेर बसेका छन् त, उनले कहिले केही बोलेकै थिएनन् होइन।
अब उनलाई त्यो विवादमा ल्याइयो, विवादमा परे, शुभचिन्तकहरूले के भने होलान्, तर उनको त त्यहाँ केही पनि हात दोष छैन नि त। अनि प्रधानमन्त्री जस्तो मान्छेले त्यहाँ गएर होइन यो विषयलाई उठाएर राजा बन्ने आश गरेर नबस्नु। यता चाहिँ तपाईँको ज्ञानेन्द्रलाई नसकेपछि नातिलाई हान्ने हो त तिनले? हाने ज्ञानेन्द्रलाई हाने हुन्छ नि त, नातिलाई किन हान्नु भन्ने कुरा पनि हो।
त्यही त।
खैर अब यो यस्तै छ क्या, अब यहाँ चाहिँ के हुन्छ बिचबाट भन्ने थाहा
यही राख्छु है टाइटल,
ठिक छ त। अनि उनलाई किन जोड्नु त होइन?
ठिक छ है, टाइटल आयो क्या। त्यही त,
बिचरा बच्चै त नाबालक त साबालक भइसक्यो होला होइन अहिले, जोड्नु भइसक्यो, जोड्नु आवश्यक थिएन कि।
अब साबालक भइसक्यो, बिचरा अमेरिकातिर पढ्दै रहेछन् होइन, अमेरिकाबाटै आएको अरे नि त त्यो स्ट्याटस, अब त्यही भन्छन्।
ए अहिले विदेशमै छन् उनी? ए अमेरिकैबाट आए अरे। खैर खैर त्यस्तो जोड्नु हुँदैन त्यो होइन। यो एउटा राजनीति उनीहरूको केपी शर्मा ओलीको पनि होइन, वाइवाई कमाउने होला, कुन कार्यक्रममा गएका थिए, त्यस्तै हो, त्यस्तै हो।
ल सर, जाडो जाडो छ, चिया त खाने भन्छु, तिमीहरूको यहाँ हरियो पर्दा छ भनेर कमेन्ट आएर रहेछ कि हरियो पर्दामा के को चिया खान्छौ भनेको, यो हरियो पर्दा चाहिँ तपाईँको क्लिनिकको पर्दा हो होइन, उहाँहरूले अलिक यहाँनिर हरियो पर्दा देखा लिक भयो जस्तो लाग्यो मलाई।
अब जाडो जाडो छ, चिया खाम। ए ए यहाँ देखिया थियो र हरियो पर्दा। ए जे हेर्नु हुँदो रहेछ। अझै पनि हाम्रो 301सम्म पुर्याउनमा यहाँहरूको धेरै ठुलो योगदान छ होइन, हाम्रा शुभचिन्तकहरूको। बेला बेलामा यो भिडियो हेरेर पनि तपाईँ साइकोलोजिस्ट होइन, तपाईँकोमा आउनु पऱ्यो भनेर फोन गर्नुहुन्छ। अघि एकजनाले गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ एकछिन पछाडि होइन, छोरी लिएर आउने अरे।
ए ए
ठिकै छ, यस्तै छ।
ल सर, ल thank you, हस् धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।